सबैजनालाई नमस्कार। जब मैले हिजो भिडियो हालेँ साथीहरू होइन, अब एक दिन न एक दिन हजुरहरूले थाहा हाल्नुहुने थियो कपाल किन काटेको भनेर। सो मैले हजुरहरूलाई कारणसहित युट्युब हाम्रो रोशन रोशना युट्युब च्यानल तथा यही फेसबुकमा मैले फुल भिडियो हालिदिएको छु। र जति पनि जनाले सोध्नु भएको छ पक्कै पनि मायाले सोध्नु भएको होला होइन। मलाई कपाल काटेको पशु त त्यति लागेको थिएन, तर जति हजुरहरूले कमेन्ट तथा म्यासेजमा गरेर सोध्नु भयो नि, मलाई त्यति धेरै चाहिँ त्यो पिर भयो कि कति धेरै माया गरिदिनु हुँदो रहेछ। जति पनि जनाले सोध्नुभयो पक्कै पनि मायाले सोध्नुभयो होला। 5 लाख समथिङले हेर्नु भएको छ भिडियोहरू होइन। र त्यहाँनिर धेरै जस्तोले चाहिँ कमेन्टमा एकदम भनौँ न मलाई साह्रै पीडा भएर काटेको जस्तो सोच्नु भएको थियो।
त्यो अझै रोगै लाग्यो हो कि भनेर नि भनेको थियो।
त्यो मलाई कुनै पनि किसिमको रोग लाएर काटेको होइन साथीहरू, मैले मेरो स्वइच्छाले नै काटेको हो। र मैले एउटा कुरा चाहिँ उहाँको अनुमति बिना काटेँ र म किनकि गुम्बामा थिएँ, अनुमति लिन पनि।
यस्तो अनुमति हुँदा नि सल्लाह के सल्लाह मैले काटौँ है भनेर काटेको नि होइन, आफै गएर काटेको छ।
अनि कतिको धेरै रिसाउनु भयो होला त्यहाँ भिडियोमा देखेर भन्नुभएको थियो कि तपाईँ साँच्चीकै धेरै रिसाउनु भयो, धेरै कमेन्ट आइरहेको थियो।
अब रिस त सुरुमा त चरक्क उठेको थियो, फेरि पछि यसो सोचेँ अब यो कपाल फेरि म रिसाएर पलाउने पनि होइन, यो जसरी पनि जस्तो 6 महिनामा मजाले पलाइ नै हाल्छ। छोरी मान्छे कपाल अलि धेरै नै छिटो छिटो नै आउँछ। अब उसले त्यो कारण काटेको कारण चाहिँ मन पऱ्यो भएर चाहिँ ल ठिक छ त्यो गरे अनुसारको।
अब तपाईँले त म प्रति मलाई गर्ने माया पनि कमी हुन्छ, तपाईँको मनै परिवर्तन हुन्छ भनेको छ हिजो।
अब त्यो त कस्तो हो भने त्यो काटेको कपालले गर्दा माया परिवर्तन भन्दा पनि अलिकति यसो हेर्दाखेरि चाहिँ अलिकति बुढी चाहिँ राम्री देखे नि हुन्थ्यो जस्तो फिल हुन्छ। कपाल नभएपछि अलिकति हुन्छ, त्यो अलिकति त्यही भएर ढाकिहाल्यो, ढाकेर बस होइन, त्यो हुने हो। माया कम भन्ने चाहिँ हुँदैन। त्यसले गर्दा कपालले गर्दा मान्छे बुढी छोड्ने भन्ने त्यस्तो नि हुन्छ र त्यो हुँदै हुँदैन कि त्यो माया कम हुने भन्ने कुरै हुँदैन। अरू भन्नु त केही छैन, त्यो सल्लाह गरेर अलिकति ल मैले काटेँ है भनेर खबर गरे भए चाहिँ हुन्थ्यो, नभए एक्कासी आएर सरप्राइज दिँदा चाहिँ अर्को ल्याएर सरप्राइज दिउँ कि जस्तो लागेको थियो। भन्नु खोजेको त्यो हो, त्यो खालको रिस उठेको थियो। अब अहिले त छैन, कारण थाहा पाइयो नि त किन भनेर, कारण थाहा पाएपछि भयो क्या
अनि हजुरहरूले चाहिँ
त्यो। अब त्यो मैले रिस गरेँ, मैले यताउता गरेँ, यो डिप्रेसनमा यो रोग लाएर यताउता भन्ने चाहिँ होइन। उसको अब स्वेच्छाले बाध्यता कि रहर भने चाहिँ उसको रहरै हो। अब रहर होइन त तिम्रो आफ्नो सो रहरले काटेको हो कि तिमीले, ल नडाँटी भन त होइन, नडाँटी सो रहर आफ्नो रहरले काटेको हो।
रहर भन्दा पनि होइन, आफ्नो भनौँ न एउटा त्याग गरेर नै मुक्ति पाइन्छ र आफ्नो
हो त्यो भनेको तिम्रो आफ्नो कस्तो भने तिमीलाई त्यो त्याग गर्न रहर थियो नि त होइन, त्यो एउटा रहरै भनौँ न।
गरेपछि कस्तो महसुस हुन्छ होइन, र आफूमा आएको त्यागपछिको परिवर्तन।
अनि तिमीलाई चाहिँ कस्तो लाग्यो त अनि यो काट्दा चाहिँ तिमीलाई चाहिँ कस्तो लाग्यो नि?
मलाई चाहिँ यो त्यहाँनिर अब आनीहरूले आफ्नो रिस कम भन्दा पनि अब त्यहाँनिर आनीहरूले आफ्नो एक जीवनकालमा होइन काट्नुहुन्छ नि त, जस उहाँहरूबाट प्रेरित भएको हो कि म करले काट्न पनि सक्छु।
रिस कम भयो? रिस कम भयो? अब त काट्दैनौ नि?
मलाई चाहिँ अलि जस मन परेको छैन छोरी मान्छेले किन काटेको यान त्यान भनेर।
ल एकचोटि काट्यो हो भने बारम्बार चाहिँ किन काट्नु हो र?
होइन, अब म काट्दिनँ साथीहरू। जस आफ्नो बुढाको साथ चाहिँ सबभन्दा ठुलो गहना हो। कपाल टन्नै भएर बुढोको माया नपाउनु त्यो गहना मानिँदैन। यतिकै पनि बुढोको माया पाइएको छ, अलिअलिकति कम भएको जस्तो मलाई फिल भएको छैन कि छ।
छ अलिअलि त छ, अलिअलि त छ रोशना, अलिअलि त छ। मलाई त अलिकति मनमा त भइहाल्छ नि अलिकति कपाल।
अब के गर्नु त?
अब के गर्ने, केही नगर्ने, अब विग लाउने, टाउको बान्ने, बस्ने, के गर्ने।
सो साथीहरू मलाई कुनै पनि फेरि तपाईँले जबरजस्ती बोल्न ला भन्ने पनि बुझिया छ है, तपाईँको रियाक्सन अनुहार देखेर कि मैले तपाईँलाई जबरजस्ती बोल्न ला हो।
पलाएपछि मात्र अब त्यस्तो छैन, त्यस्तो चाहिँ हुँदैन। अब जबरजस्ती भने यस्तो कि म जबरजस्ती त म भिडियो बनाउँदिनँ नि, म आउँदै आउँदैन थिएँ यहाँ बोल्नलाई। म जबरजस्ती त मलाई त
त्यही भएर मलाई पनि कुनै किसिमको रोग लाग्यो होइन। हजुरहरू ढुक्क हुनुहोस्, हजुरहरूको यो माया होइन यति माया गरिदिनुहुन्छ भनेर मैले सोचे पनि थिइनँ। यति भनौँ न धेरैजनाले चाहिँ अब राम्रै कमेन्टहरू गर्नुभएको छ, धेरैजनाले चाहिँ यान त्यान पनि भनिदिनु भएको छ, प्लिज केही नभनिदिनु होला। र अर्को कुरा भनेको चाहिँ धर्म त्याग गरेको पनि होइन, यो पनि होइन, त्यो पनि होइन, केही होइन होइन होइन।
ए गरेर बस्ने त होइन नि फेरि। ए ठिक छ ठिक छ।
सो साथीहरू हजुरहरूको यो मायाको आभारी छौँ।
र
त्यहाँको कुरा सुनेर प्रेरित भएर एकचोटि काट्यो। लाइफ टाइममा एकचोटि कस्तो फिल हुँदो रहेछ, यो अहङ्कार त्यागिन्छ, रिस त्यागिन्छ भनेर काटेको होइन?
एकचोटि काटेको। हो, मलाई
सक्यो त, त्यति भइ सक्यो, भइगयो त।
मैले भनौँ न यो कपाल काटेपछि चाहिँ मेरो सोच नै के भनौँ न एउटा सोच नै बदलिएको छ कि होइन। अब म आफैलाई नै एउटा के भनौँ न क्वेसन सोध्छु कि के भन्दाखेरि चाहिँ मेरो जीवनको वास्तविक लक्ष्य चाहिँ के हो होइन, वास्तविक लक्ष्य के हो, अहङ्कार गरेर मैले के पाउँछु, रिस पालेर मैले के पाउँछु होइन, सबैको बारेमा राम्रै चिताउँदा पनि हुने रहेछ होइन भन्ने जस्तो परिवर्तनहरू आएको छ जीवनमा। जो सकारात्मक सोच आउँछ, जो कहिले सक्दैन त्याग गर्नको लागि, त्याग गर्ने मान्छे सबैभन्दा महान पनि मानिन्छु आफूले।
ल यस्तो के यो, ल यो कुरा यस्तै हो। यो कुरा जति गर्यो त्यति लम्बिन्छ, जति गर्यो यो कुरा त्यति लम्बिन्छ।
हजुर
यो आध्यात्मिक कुरा, यता कुरा, यो कुरा, त्यो कुरा, मनको शान्ति, यो जति गर्यो त्यति लम्बिन्छ। मनको शान्ति भयो, भयो।
भयो के कमी, सुन्दरतामा कमी आएर भने
ल सुन न, मनको शान्ति भयो, भयो।
भयो,
मैले चित्त कुरा बुझेँ, बुझेँ।
बुझेँ तपाईँ म।
तिमीलाई चाहिने को, मलाई चाहिने को हो। अब अरूको सकारात्मक कुरा सुन्ने, नकारात्मक कुरा सुन्ने होइन। सर्लक्क अब घुम्न जानु पऱ्यो, पानी ठ्याक्क रह्यो, अब घुम्न जाउँ, यसो दुई चारवटा भिडियो बनाऊँ, झर्ना सर्ना यसो पानी आउँछ, अनि टक्क त्यहाँ गएर भिडियो सिडियो बनाएर अनि फर्क्यौँ आनन्दले, एकदम चिलमा। झगडा गर्ने, झगडा गर्ने हो हेर्दा रिसाउ त एकचोटि, होइन रिसाउने त ए अलिअलि त रहेछ यो, अलिक कपाल पलाएपछि फेरि जस्तो हुन्छ।
ल साथीहरू बाई बाई। के आयो।